नेपालीमा डरलाग्दो कथा र घटना भन्ने च्यानल ट्रिकोन टेल्सलाई सब्स्क्राइब गर्नुहोस् र बेल आइकन थिच्नुहोस्। आफ्ना आफन्तहरूको व्यवहार कस्तो हुन्छ त्यो त अर्को सदस्यलाई थाहा हुने कुरा हो। आमाले छोराछोरीको, छोराछोरीले एक अर्का तथा आमा बुबाहरूको कस्तो चाल चलन छ, कस्तो व्यवहार गर्छन्, वर्षौं वर्षसम्म हरेक दिन सँगै बसेकाले थाहा भइ नै हाल्छ। तर एक्कासी अनौठो किसिमले काया पलट भएको झैँ व्यवहारमा परिवर्तन आउँदा त कसको मन डराउँदैन होला र? चाहे त्यो साँच्चै नै मानसिक रोग लागेर नै किन भएको नहोस्, डर त लाग्छ नै। तर यदि त्यो अलौकिक शक्तिको असरले हो भने डर मात्रै होइन, कहाली नै लाग्छ। त्यस्तै घटना आजको श्रृङ्खलामा रहेको छ। आउनुहोस् सुनौ ट्रिकन टेल्सको 377 श्रृङ्खलामा डर लाग्दा सत्य घटनाहरू। पहिलो श्रोता, मेरो नाम हृदय। म अहिले जापान आएको 6 वर्ष भइसक्यो। मेरो नेपालको घर चाहिँ झापामा। म यता जापानमा चाहिँ गाडी मेन्टेनेन्सको काम गर्दै आइरहेको छु। छुट्टी भएको बेला यहीँका नेपाली साथीहरूसँग बेला बेला भेटघाट रमाइलो भइ नै रहन्छ। त्यस्तै भेटघाटको क्रममा मलाई एउटा नेपाली साथीले सुनाएको उसको डरलाग्दो घटना यता सुनाउ सुनाउ लागेर म त्यो लेख्दैछु। साथीकोतिर भने सुँगुरको मासु अत्यन्तै धेरै बिक्री हुने रहेछ। उतातिर फेरि सबैले रुचाउने पनि। अनि त्यहाँ एउटा बुढा रहेछन् जो हाट बजार लाग्यो कि गाउँमा पालेका सुँगुर किनेर बजार लागेको मौकामा बेची नाफा कमाउने काम गर्दा रहेछन्। एक दिन उस्तै गरी हाट बजार लागेको बेला थियो अनि सधैँ झैँ त्यस बुढाले पनि लागेको बजारमा सुँगुरको मासु बेच्नुपर्छ भनी बिहानै दुई तीनजना मान्छेसँग मासु बनाउनको लागि चाहिने दाउरा, पराल, मट्टीतेल ती सबै बोकी बजारतिर लागेछन्। दिउँसपुरी बजारमा मासु बेचेर बेलुकातिर अलिअलि रक्सी खाने अनि उभ्रिएको मासु बोकेर घर आउने गर्थे बुढा। त्यो दिन पनि दिउँसपुरी बजारमा मासु बेचिवरी झन्डै झन्डै सबै मासु बिक्री गरिसकेछन्। अनि सँगै गएका दुई तीनजना साथीहरू चाहिँ छिट्टै फर्किएछन्। त्यो बुढा मात्रै एक्लै भएछन् र आफूले मासु बनाउन लिएर आएका पराल, दाउरा, मट्टीतेल जस्ता सामानहरू पनि उभ्रिएको कारण ती सबै पनि अर्को हाट बजार लागेको बेला काम लाग्छ भनी ती सबैलाई बटुली घर फर्कँदै थिए बुढा। त्यही रात भने फेरि औँसीको रात, त्यसैले चन्द्रमाको अनुपस्थितिको कारण अत्यन्तै धेरै अन्धकार थियो। साँझ कटिवरी रात परिसकेको रहेछ। उसै त अलि अलि रक्सी खाई रक्सी लागिरहेको, झन त्यसमाथि हातमा बढी भएका सामानै सामान रहेकोले बुढा भने बिस्तारै हिँड्दै हिँड्दै घरतिर लाग्दै थिए। अझ औँसीको कालो रातको कारण बाटो पनि अड्कलबाज गर्दै हिँड्दै थिए। त्यस बुढा बजारबाट आफ्नो घर पुग्न भने लगभग 30 मिनट जति लाग्ने अनि गाउँ आउने बेलामा सानो खोला पनि तर्नु पर्थ्यो रे। मासु बोकेर फर्कँदै गर्दा जब त्यो खोला आइपुग्यो, खोला तर्न खोजे। खोला तर्न अघि बढ्दै गर्दा काँधमा उहाँले बोकेका मासु त पछाडिबाट तानेको तानै तानेको तानै गर्छ रे। को हो मासु तान्ने भनेर पछाडि फर्किएर हेर्दा भने बुढाले फेरि कसैलाई नदेख्ने। फेरि अगाडि फर्किएर हिँड्न खोज्दा भने उस्तै गरी तानी नै रहने, अगाडि त बढ्नै नदिने। अनि त त्यस बुढाले बुझिहाल्नु भएछ कि पक्कै पनि कुनै नराम्रो अलौकिक चिजले त्यस्तो गर्दैछ भनेर। अनि बुढाले आफूसँग बोकेको दाउरामा तुरुन्तै मट्टीतेल हाली पराल पनि एक मुठो मिसाई आगो बाली हाली वरिपरि फन फन घुमाएर पछाडि स्वाट्टै त्यो मसाल फालिदिएछन्। त्यसरी पछाडि मसाल फालिना साथ त यस्तो डर लाग्दो ठुलो आवाज पछाडिबाट आयो रे कि त्यो बुढालाई त अलि अलि लागिरहेको रक्सी पनि त्यो आवाजले पुरै निकालिदिएछ। अनि त बोकिरहेका मासु, दाउरा, यताउति सबै सामानहरू त्यहीँ मिल्काइदिएर स्वाँ स्वाँ गर्दै बुढा घर दौडिएछन्।
घर पुग्दा घरकाले पनि सधैँ दङ्ग पर्दै साँझ नै आइपुग्ने बुढा यस्तो राति एक्लै त्यसरी हस्याङ फस्याङ गरी खाली हात आएको देखि के भयो भनेर सबैले सोधेछन्। त्यस बुढाले अनि सबै कुरा आफ्नो परिवारहरूलाई विस्तार रूपमा सुनाएपछि त हतार हतार गाउँको जान्ने धामीलाई बोलाइहालेछन्। धामी पनि जोखाना हेर्दा हेर्दै तीन छक परेछन्। जति हेऱ्यो आँखा जति चिम्म गर्न खोज्यो धामी त तर्सिहाल्ने, झस्किहाल्ने, हेर्नै नसक्ने। अनि बल्ल बल्ल केही समयसम्म हेरेपछि धामीले भनेछन् कि त्यो बुढालाई त सात सातवटा मसानले एकैचोटि पछ्याएको छ भनेर। खोला तर्दा बुढाले आगोले हान्दा त्यो मसानलाई लागेको रहेछ। त्यसैले ती मसानहरू भागेका तर अझै आउन खोजिरहेका छन्। आज राति सकिन्न, भोलि ठुलो चिन्ता बस्नुपर्छ भनेर धामी फर्किएछन्। त्यो बुढा भने थर थर काँपेको काँपै थिए। रात त कटाउनै पर्यो, त्यही भएर सबैजना सधैँ झैँ सुते। तर भोलिपल्ट बिहान उठ्दा भने त्यो बुढा त आफ्नै घरको ढोका अगाडि रगतै रगत मुखबाट छादी मरिरहेको अवस्थामा पो भेटिएछन्। घरमा त अनि रुवाबासी नै चलिहाल्यो। यस्तो यस्तो भएको रे नि भनेर गाउँमा पनि हल्ला नै फैलियो। उही मसानहरू जसले त्यो बुढालाई पछ्याइरहेका थिए तिनीहरूले नै लगेको हो भनी सबैले भन्न थाले। भोलिपल्ट चिन्ता राख्ने भनी धामीले जुन भनी गएको थियो, भोलिपल्ट आउँदा उसले पनि त्यो सबै बुझेपछि मसानले नै त्यो गरेको हो भनी कुरा सुनाए। साथीले उसको गाउँको यो घटना सुनाएपछि त मलाई नै कस्तो डर लागेको थियो। दोस्रो श्रोता, मेरो नाम कृष्ण रावल, लमजुङ बेसी सहरबाट। यो घटना मेरी आमासँग घटेको थियो। आजभन्दा 10 वर्ष अगाडिको कुरा हो। म त्यति बेला 14 वर्षको उमेरको थिएँ। त्यति बेला मेरो घरमा म र मेरी आमा मात्रै हुन्थ्यौँ। मेरो बुबा त्यो समयमा भारतमा काम गर्दै हुनुहुन्थ्यो भने मेरो दाजु चाहिँ गाडी चालक हुनुहुन्थ्यो। त्यसैले दाजु प्राय बाहिरै हुनुहुन्थ्यो। महिना दिनमा मात्रै घर आउनुहुन्थ्यो उहाँ। त्यसैले घरमा हुने भनेकै म र मेरी आमा मात्रै थियौँ। एउटा दिनको कुरा हो, म सधैँ झैँ विद्यालय गएको थिएँ र सोही दिनको बेलुका म विद्यालयबाट घर आइपुग्दा सधैँ जसरी आमा आमा भन्दै घरभित्र पस्दा आमालाई कस्तो बिरामी बिरामी झैँ पो देखेँ। अनुहार पनि साह्रै निन्याउरो थियो उहाँको। के भयो आमा भनी सोद्धा आफू दिउँसो घाँस काट्न भनेर वन नजिकै रहेको घाँसे बारेमा पुगिएको, खोइ घाँस काट्दै गर्दा नै कस्तो जिउ थिचेको जस्तो लाग्न थाल्यो, जिउ थाकेकोले होला यस्तो गलेको झैँ भएको भनी आमाले उत्तर दिनुभयो। कस्तो टाउको घुमिरहेको छ, टाउको दुखिरहेको छ बाबु भनेर पनि उहाँले सुनाउनु भयो। अनि म पनि आमालाई औषधि दिई खाजा खानतिर लागेँ। आमा पनि त्यस साँझ भने टोलाइरहनु भएको, झस्किने खालको हुनुभएको थियो। भोलिपल्टदेखि त फेरि चङ्गा भइहाल्नुभयो। आमालाई जाति भएको देख्दा खुसी लाग्यो। अनि मेरो विद्यालयको दिनचर्या त आमाको घर रेखदेख र घरायसी काम, यस्तै गरी केही दिन कटि नै रह्यो। तर त्यसपछिका केही दिनमा आएको शनिबारको दिनको कुरा हो। म चाहिँ मेरो बिदाको दिन खाना बनाई आमालाई सघाउने गर्थेँ। त्यसैले बिदाको त्यस शनिबारको दिन म आफै बिहान खाना बनाउँदै थिएँ कि आमाको कोठाबाट आमा रुँदै गर्नुभएको आवाज पो सुने। लौ न आमालाई के भएछ भनेर हतारिँदै आमाको कोठामा पुग्दा त आमा त घरि हाँस्ने घरि बेसरी रुने, आफ्नो कोठाको भित्तातिर हेरी पागल झैँ व्यवहार गर्दै हुनुहुन्थ्यो। त्यो दृश्य देखेर मलाई त साह्रै डर लाग्यो। अनि म त डरले माइला बाको छोरालाई तुरुन्तै बोलाइहालेँ। दाई पनि त्यता आइहाल्नुभयो। दाई आउन्जेल पनि आमाको हालत उस्तै थियो। उही हाँस्दै गर्ने त बेसरी जिउ नै सिरिङ्गै हुने गरी रोइहाल्ने। त्यो देखेर त दाई पनि कोठाभित्र पस्नै सक्नु भएन। बाहिरैबाट आमालाई हेर्नुभयो अनि फुक्ने मान्छे लिन गइहालौँ भनी त्यो दाईले भन्नु भएपछि हामी दुवैजना दौडी दौडी फुक्ने बाजेलाई बोलाउन पुग्यौँ र बोलाई तुरुन्तै लिएर आइहाल्यौँ। त्यतिन्जेल आमा त आफूले लगाउनु भएको कपडा पनि अलिअलि च्याती भित्तामा सिँगार पटारका सामानहरूले कोरेर उस्तै गरी रुँदै हाँस्दै रुँदै हाँस्दै अनि घरिघरि आत्तिएर झस्किएको जस्तो त्यसरी बसिरहनु भएको थियो।
त्यो फुक्ने बाजे पनि कोठाभित्र पसौँ कि नपसौँ भन्ने खालको अन्यलमा रहेको झैँ ढोकामै उभि एकैछिन ढोकै बाहिरबाट आमालाई हेरिरहनुभयो। त्यसपछि भित्र गई आमालाई बोलाउनु भयो, तर आमा त हामी कोहीतिर पनि हेर्दै हेर्नु भएकै थिएन। त्यो बाजेले आमाको नाडी समाई के के फुकेको झैँ गर्दा गर्दै एक्कासी म त सक्दिनँ ठिक पार्न, अरूलाई नै बोलाओ भनेर उठेर पो सरासर बाहिर लम्किहाले बुढा। अब त मलाई साह्रै डर लागिसकेको थियो। दाई वा बुवा पनि त यता हुनु हुँदैन, के गर्ने होला भनेर आत्तिँदै थिएँ। त्यसैले अनि मैले बुबालाई तुरुन्तै फोन गरिहालेँ अनि आमालाई एक्कासी के भयो के भनी सबै वृत्तान्त सुनाएँ। बुबाले अनि म बुझ्छु भनी फोन राख्नुभयो। त्यस शनिबारको दिनभर आमालाई हेर्न के भएछ भनेर कौतूहलता लिएरै छरछिमेकहरू धाइ नै रहे। म पनि कहाँ साधारण दिन झैँ बस्न सक्नु र के हुने हो कसो हुने हो भनेर अन्यलमा परिरहेँ। बुबाले केही त गर्नुहुन्छ होला भनेर आशा लिई बसेको थिएँ। बुबाले फोन गरी एउटा कडै खालको झाँक्रीसँग सम्पर्क गरेको छु, ऊ आउँछ बेलुकी भन्नुभयो। त्यो सुनेर ढुक्क भएँ। बेलुका भएपछि बुबाले भन्नुभएकै झैँ त्यो झाँक्री आए पनि। अनि आई त्यस झाँक्रीले केही मन्त्र भन्दा भन्दै मेरी आमा त काँप्न पो थाल्नुभयो र कस्तो डरलाग्दो आवाजमा बोल्नुभयो, जुन आवाज मैले आमाको मुखबाट कहिल्यै पनि सुनेको नै थिइनँ।
मलाई कालो बोकाको बलि दिइहाल, नत्र यसैलाई खान्छु,
यस्तो भनी आमा त फेरि घरि माथि हेर्ने त घरि भित्तामा अनि हाँसिरहने, यस्तो गर्न थाल्नुभयो। गाउँका मान्छे पनि त्यता धेरै नै थिए र त्यो दृश्य सबैजनाले डराई डराई हेर्दै थिए। आमाको मुखबाट त्यस्तो डरलाग्दो आवाज आएपछि सबैजना मुखामुख गर्दै डर देखाई एक अर्कालाई हेर्दै त आमालाई हेर्दै त्यस्तो गरी नै रहे। आमाको भित्र त अत्यन्तै भयङ्कर पिशाचले डेरा जमाउन खोजिरहेको पो रहेछ भनी झाँक्रीले मतिर हेरी भनिहाले। त्यस झाँक्रीले घरि आफूले लिएर आएका ढ्याङ्ग्रो बजाउँथे त घरि के के मन्त्र पढी बोलिरहन्थे। केही समय त्यस्तो गर्दा गर्दै आमा त भित्तामा हेर्दा हेर्दै सट्ट झाँक्रीलाई हेरी म गोविन्द हुँ पो भन्नुभयो। अर्थात् आमाको भित्रको पिशाच गोविन्द भनिने मान्छे रहेछ। को मान्छे भने हाम्रै गाउँको एकजना बासिन्दा, जो एक वर्ष अगाडि आफ्नै घरमा घराइसी झगडाको कारण उही वन नजिकैको घाँसेबारी जता एउटा ठुलो रुख थियो त्यही रुखमा झुन्डिएर मरेका रहेछन्। त्यही दाइ पो पिशाच भएर आएका रहेछन्। आमा पनि त उही घाँसेबारीमा पुगी त्यही रुख छेउमा घाँस काट्दै गर्दा त्यो दाईको पिशाचले आमालाई समाएको रहेछ र त त्यो सबै भइरहेको। त्यसपछि बल्ल अनि झाँक्रीले त्यो पिशाच भई आएका आत्मालाई हटाउने प्रयास गरी नै रहनुभयो। अनि हामीलाई त्यो घाँसेबारी नजिकैको दोबाटोमा बोकाको बलि दिइहालौँ भन्नु भएपछि त्यस्तै गर्यौँ पनि। आमा पनि त्यस लगत्तै बिस्तारै जाति हुन थाल्नुभयो। गाउँलेहरूले पनि त्यो घाँसे बारीको रुख राख्नु हुँदैन, त्यसलाई पनि काटिदिउँ भनेपछि अनि सबै गाउँका मान्छेहरू मिलेर त्यो पिशाच हुनुभएको दाई झुन्डिनु भएको त्यो रुख पनि काटिदिए। त्यस दिनबाट त मलाई त्यो बारीदेखि नै डर लाग्न थालिहाल्यो। आमालाई पनि त्यो रुख काटिए तापनि त्यता नजानु है भने। आमा पनि त्यस घटनादेखि आत्तिनुभयो। अझै पनि मलाई आमाभित्र त्यो पिशाच चढेको शनिबारको दिन, आमालाई पिशाचले पुरै समाएको त्यो शनिबारको दिन, त्यो दिन त प्रष्टै याद आउने गर्छ र मन आफसे आफ डरले काप्न पो थाल्छ। आमाभित्रको त्यो पिशाचले बोलेको बोली सम्झिँदा अझै पनि काँडा उम्रिएर आउँछ। कस्तो डरलाग्दो बोली थियो त्यो।
नत्र यसैलाई खान्छु।